चप्पल नेपालको भयो भने 1800को है।
केटाकेटीले हो नानी, हाम्रो त हड्डी डह्रो भइसक्यो। होइन होइन, जित्न त लड्यो भने भाइले जित्छ नि फेरि।
दाइले माया गर्नु भएको हो भने मान्छे राम्रो कि जर्सी राम्रो हो भनेर
फर्स्ट टाइम होला है जिल्लाबाट। ल
बाकान्छ चेक पर्दैन, चेक पर्दैन, मलाई 1000 दिनु, म सारिदिन्छु।
हेलो, welcome छ विशाल ठकुरी भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि मैले नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। यति बेला म पोखराको हाइवेमा छु, किसन दाईको घर जाँदैछु। सो आज चाहिँ हामी तनहुँ जिल्लाको टिम म्याग्दी जाँदैछौँ। सबैजनाले हाम्रो भ्लग हेरेर इन्जोय गर्नुहोला। हामी चाहिँ अहिले घट्टे खोला आइपुग्यौँ। विवश र रमेशलाई कुरेछौँ अनि त्यसपछि कुदाइ हुन्छ। गाडी चाहिँ कहाँ आइपुग्यो होला अहिले? पोखरा आइपुग्यो, आएको छैन होला। ल किसन दाईलाई चाहिँ मास्क र चस्मा टोपी लाएर खासै चिन्ने होइन। नाम चाहिँ किसान थापा उर्फ काजी साउ। अब विवशहरू आउँदैछ अनि हामी लाग्छौँ फेरि यहाँबाट। अब पर्वत गएर भेट्नुपर्छ। कहाँ हो यो?
1400
लुम्ले मुनि भेट भयो यार।
18 भनेको 14 लागेको कि
कति करोड रे? कति करोड रे?
68।
यहाँनिर त यो 37-38 करोड।
हङकङबाट आएको होला होइन?
तर त्योभन्दा यो महँगो रहेछ कि फेरि, अलिक महँगो परेछ क्या।
यो अलि महँगो पऱ्यो यो।
त्यो त हङकङबाट यो युएसबाट आएछ क्या।
ल केटाहरूसँग भेट भयो।
ठिकै हो, नेपालले बनाएको छ यो हङकङ।
कानै टुनुन्नै गरिसक्यो यार मेरो त यार। के छ हाले?
देखि हातमा चस्मा छ, मास्क थियो भर्खर राखिसक्यो, हातमा घडी छ, के चिल्यास पारामा क्या चिल्यास।
सब के अरे हङकङको रहेछ, चप्पल मात्रै नेपालको रहेछ क्या हालेको।
एक्लै आएको यो घरभरि
चप्पल नेपालको भयो भने 1800को है, गाह्रो छ यार।
महँगो।
ल हाम्रो अर्को ग्रुपहरू कता आयो त नि, ठुल्दाईहरू?
भित्रै फेरि तिनीहरू
कुसुमाको गेटमा आइपुग्यौँ। कुसुमाको गेटमा आइपुगेर यहाँ किसन दाईले भाग लाउँदै हुनुहुन्छ।
भाग लाउनु भयो
के हो नि खास के भन्दा यसलाई? कुराउने कुराउने खाँदैछौँ।
कुराउनी, दुधबाट बनेको कुराउनी। यो मिठो भयो, भर्खर बनाएर रहेछ क्या, लास्टै मिठो।
तातो ह, दुधबाट बन्ने त होला नि यो।
दुध पकाएको पकाइ गरेर यस्तो हुने
ल यता भाइ पनि, भाइले नि भेट्टाइपुग्यो हामीलाई, एक्लै आइपुग्यो।
अर्को बाइकमा
ल हामी चाहिँ अब टक्क यो हानेर।
त्यो सुनिलले त्यो ओपन हान्ने भए आयो कि एनएस बाइकमा आएको।
बाइकमै।
ए सुदीप र सुनिल, ए ल
ल हाल्दो रहको अहिले झिक चम्चा
चम्चा हालौँ न चाहम यार, कस्तो रहेछ।
यो हालिदिनु न सबैलाई, चोखै चम्चा धेरै मन पर्छ पर्दैन,
मन त परिसक्यो क्या। ल ल है त,
चम्चा त ल्याइन्छ नि त। आमा एउटा चम्चा ल्याउनु यस्तो
यो त अर्को नि माग्नुपर्छ जस्तो छ है हाले।
धेरै खान
यति उमेरमा त पच्छ क्या।
मिठो नि।
केटाकेटीले हो नानी, हाम्रो त हड्डी डह्रो भइसक्यो। फाइनली हामी म्याग्दी आइपुग्यो है।
मान्छेलाई जिस्काएपछि यो हामीले कुनाकीमा भन्ने विचारमा थियौँ कि यो एसीले लास्टै गर्मी
हामी त पुरा एसी रुममा सुत्दैछौँ है। हामी एसी रुममा चिसो भइरहेछ, चिल भएर सुत्दैछ।
त्यो खेलाडी त बस्ने बिलाडी
हामी फाइनली बेनी आइपुग्यो। ल दाइलाई पनि स्वागत छ है मेरो भ्लगमा। हामी खाजा हान्दैछौँ, रिलोड गर्दैछौँ। गुड मर्निङ बेनी। म चाहिँ बिहान बिहान उठेर चिया खाँदैछु। सो यस्तो आनन्द फिल भइरहेछ, मिठो हावा भइरहेछ। यो चाहिँ बेनी बजार हो है। ल सबैलाई गुड मर्निङ है। ल है हामी रेडी हुँदैछौँ। यो आले 10 हो, 13 जस्तो देखेको यार, 13 जस्तो देखेको जर्सी।
म त जहिले ब्रान्ड हुने यो कस्तो
ल हामी चाहिँ अब रेडी भएर ग्राउन्डतिर जाँदैछौँ।
कब्जा गर्नु लाग्यो भने फेरि म त सिधै गोली हानिदिने।
शरण भाइले नि खास 10 लाउँथ्यो, के अरे 15 बनाएछ होइन।
यो चाहिँ राख्नु होला।
ल नमस्ते, सुर्खेतमा हेर्नु होला लाइभ। ल जाऊँ है जाऊँ।
ल रेडी हो, रेडी। ल है welcome छ है विशाल ठकुरी भ्लगमा। ल ल ईश्वर दाईलाई ल
लगाउँछु
जर्सी ठिक छ?
एकदम ठिकठाक छ।
अर्को चाहिँ अलि सानो सानो भयो होला होइन?
अर्को पनि ठिकै छ जर्सी त।
ल
जर्सी त यो त धेरै राम्रो जर्सी हालेको रहेछ क्या।
राम्रो लाग्यो।
एकदम।
ल ईश्वर दाईको दाई फर्स्ट टाइम होला है, फर्स्ट टाइम होला है जिल्लाबाट।
First time.
ल फर्स्टचोटि नै जिताउनु पर्छ फेरि।
I'm so happy, एकदम ह्याप्पी। ओके,
दाजुभाइ सँगै खेल्न पाइयो एउटै जिल्लामा, त्यही हो खुसी कुरो।
एकछिन हात पनि मिलाउनु।
ल दाजु है, ल है ल ल ल ल ल
आयो होला, पुग्यो होला।
ल जम्बु टोली लाग्यो। ल ओ यत्तिको भएपछि भ्याउँछन् केटाहरूले। ल ह्यान्डसम ह्यान्डसम छन् केटाहरू फेरि।
रमेश दाइ कहाँ बाइकमा मान्छे कहाँ भित्र जानु ल।
यता अगाडि नै खाली भयो होला। मुस्ताङलाई बल्ल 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 जितियो। अब बागलुङ र पर्वत जसले जित्छ त्योसँग परिन्छ होला, हार्नेसँग पर्छ होला। हामी चाहिँ खाना खान लाग्छौँ है,
उसमा नाकामा छ अरे त्यो। त्यहाँ तल।
अब खाना खान्छौँ अनि भेटौँला।
मैले झन् गएको
खाना खाएर रुममा आइपुग्यो। एकछिनपछि फेरि जानु छ त्यहीँ उद्घाटन गेमको लागि सबै जिल्लाको खेलाडीहरूलाई बोलाएको छ अरे। सो म चाहिँ खाना खाएर माथि रुममा आएको छु। अब एकछिन फ्रेस हुन्छु, एकछिन रेस्ट गर्छु अनि निस्किनुपर्छ। ल आज म्याग्दीलाई चाहिँ जित्यो। अब भोलि भरे म्याग्दी र भरे चाहिँ पर्वत र बागलुङ जो हार्छ त्योसँग छ होला। र म कस्तो हुन्छ गेम सबैजनाले इन्जोय गर्दै गर्नु होला है ल भ्लग हेरेर। केटाहरूले फलफुल हान्दैछन्। टर्की हाम्रो फेरि नयाँ जर्सी सार्वजनिक भएको छ। अब हामी उता जाँदैछौँ। भाइ खाना भयो नि? ल है। र तनहुँ टिमको केटाहरूले चाहिँ टक्क हामी चाहिँ होटलमा आइबसेको, होटल कस्तुरी। तन म चाहिँ बाइकमा छु, मोबाइलको सिसा फुटेछ।
यस्तो खाएपछि दाइ
ए दाजुभाइलाई हो यो।
सबैलाई हुन्छ। ल यो तिनवटा भयो। ल यता
ल
राम्रो हुन्छ।
ल है हानौँ हानौँ हानौँ। दाइ के टमाटर 1 किलो?
जसी त बवाल किसिमै देखिएन हाम्रो दाइलाई।
टमाटर एक मान्छे
मान्छे राम्रो कि जसी राम्रो भनेर
जर्सी ट्याक्क सुहाएको छ।
मान्छे त
ल यो त हिसाब मिलेन क्या हो
ए हेलो।
अशोक। ए आले चेक दिएको हिसाब मिलेन क्या हो।
के चेक काट्न लाग्यो भयो बाकान्छ, चेक पर्दैन, चेक पर्दैन, मलाई 1000 दिनु, म सारिदिन्छु भने।
खै हानौँ थोरै। ल है केटाहरू। ए जर्सी खोइ? ए
सामान त मुस्ताङ पुग्दै भन्छ त हैरान आएकै छैन भन्छ क्या।
बुलडगहरू है, ग्याङहरूलाई भेट भइयो फेरि। ए विष्णु भाइसँग भेट भइएको छ।
खोइ लाइभ खोइ लाइभ गर त म एक
नचिन्ने मान्छे
होइन भ्लगमा दिँदा नि हुन्छ, भ्लगमा दिँदा नि हुन्छ।
भ्लगमै दियो नि अहिले।
भ्लगमा
भलाइमा दियो भने भाइरल होला।
होइन होइन, जित्न त लड्यो भने भाइले जित्छ नि फेरि।
दाइले माया गर्नु भएको हो भने
दाइ भनेर छोड्ने मात्रै होइन। ल
एक दुई सय दाइको एक दुई त फर्काइन्न
ल है, हामी धेरै पछि भेट भइयो।
दाइ, यो त तनाउ भन्दा पनि गर्मी रह्यो।
अस्ति दमौलीमा कस्तो थियो,
खुब रमाइलो भएको थियो नि हामीलाई होइन?
फेरि जानु पर्यो एकचोटि यार।
अनि त्यो राति 2 बजी आएर झरेर मच्छरलाई टोकाइ चाहिँ कस्तो थियो त त्यो केटा मोटो राति बस स्ट्यान्डमा बसेर
ए ल है, पुरानो दिनहरू सम्झिँदैछौँ हामी।
यो कति 1 वर्ष 2 वर्ष भइसक्यो होइन?
बढी भयो होला,
2 वर्ष त भयो दाइ।
मै बल अलिअलि खेल्ने बेलामा हो।
अहिले चाहिँ के त?
अहिले त कहाँ वडा स्तरीय। ल जाऊँ त्यता। ल यो गर्मीमा फेरि रुममा आइपुग्यो, एसीवाला रुममा। केटाहरू यहाँ मोबाइल हेर्दै रहेछन्। अब भ्लग अन्तिम अन्तिम भयो होला, कति मिनटको भयो?
अनि माथि डाँडामा जाने होइन, त्यहाँको बोर्डै उक्काइदिएछ कि।
बेलुका जाम्ला हो। कहाँबाट जाने रहेछ?
जाने त यता खै माथि रोड रहेछ।
जाम्ला भोलि बिहानतिर जाम्ला के,
बिहान बिहान
बिहान कि बेलुका साँझ जाम्ला। अब चाहिँ एकछिन सुत्न पर्यो। भ्लग कति भयो अब एडिट गरेर पोस्ट हानिदिन्छु, सबैजनाले हेरेर इन्जोय गरौँ है त। सबैलाई बाई बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँला म्याग्दीतिर बेनीतिर है।